नमस्ते and welcome to Cricket Talk। सदा चाहिँ म सुनिल थापा आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु क्रिकेटको दुनियाँमा रहेका न्युज, स्टोरिज, एनालाइसिसहरू लिएर। Many big congratulations to our Nepali Chelies। हिजो मलेसियामा भएको Under 19 Women's Asia Cup क्रिकेटमा पाकिस्तानलाई 6 विकेटले हराएर हामीले एउटा इतिहास रचेका छौँ। यो के खेलको धेरै नै इम्पोर्टेन्स छ, धेरै डाइमेन्सनहरू छ। त्यो बारेमा हामी आज विस्तृत रूपमा हजुरहरू समक्ष छलफल गर्न गइरहेका छौँ। सो पहिलो डाइमेन्सनमा हामी कुरा गर्न गइरहेको छौँ हाम्रो वुमेन्स अन्डर 19 क्रिकेट टिमको बारेमा। यस पूजा महतोले चाहिँ क्याप्टेन्सीको एउटा अनुपमीय उदाहरण दिएर लिडिङ फ्रम the front गरेकी छिन्। उनले चाहिँ यो चालु प्रतियोगितामा पनि हिजो भएको पाकिस्तान विरुद्धको खेलमा चाहिँ उनले 47 not out र टु विकेट्स को कन्ट्रिब्युसन गरेर चाहिँ सिङ्गल ह्यान्डेडली जित दिलाएकी छिन्। So our future is in good hand। She looks perfect in the senior team as well, upcoming senior team as well, र सिनियर टिमलाई नै क्याप्टेन्सी गर्ने ठुलो एउटा चान्सेस छ पूजा महतोको बारेमा। So I am very much impressed with Puja Mahato। Let's see फ्युचरमा के हुन्छ। सो दोस्रो डाइमेन्सन भनेको हाम्रो पोइन्ट्स टेबल। पाकिस्तानले पहिलो गेम इन्डियासँग हारिसकेको छ। That means हामीले पाकिस्तानले जित्न बित्तिकै हामी टप फोरमा पुगिसकेको छौँ र आज हामी अन्डर 19 इन्डिया टिमसँग पनि खेल्दैछौँ। सो आजको गेममा जित हार जे भए पनि we are in the top four। So यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ ऐतिहासिक क्षण हो हाम्रो लागि, किनभने हामीले अन्डर 19 वुमेन्स एसिया कपमा चाहिँ सेमी फाइनलको ढोका कहिले पनि पार गरेको थिएनौँ र हामीले यसपालि पार गर्दैछौँ। र तेस्रो एन्ड सबैभन्दा महत्त्वपूर्ण डाइमेन्सन भनेको हाम्रो चाहिँ जुन नेपालको एउटा टार्गेट छ कि अपकमिङ टेस्ट नेसन्स हुने, त्यसमा चाहिँ हिजोको जितले पनि एउटा महत्त्वपूर्ण इम्पोर्टेन्स दिन्छ। यो कुन अर्थमा भने म तपाईँलाई डिटेलमा एक्सप्लेन गर्दैछु। So there are certain criteria जो चाहिँ कुनै पनि एउटा नेसन चाहिँ टेस्ट नेसन हुनको लागि आइसिसीले चार पाँचवटा मापदण्ड तय गरेको छ। तीमध्येको एउटा भनेको हामीले मेन्स क्रिकेट टिममा चाहिँ World Cricket League Division 2 चाहिँ कन्सिस्टेन्टली प्ले गरेको र वर्ल्ड कप क्वालिफाइङ चाहिँ हामीले कन्सिस्टेन्टली खेलिरहेको हुनुपर्नेछ। सेकेन्ड भनेको हाम्रो डोमेस्टिक स्ट्रक्चर, नेपाली क्रिकेट टिमको डोमेस्टिक स्ट्रक्चर एकदमै पर्फेक्ट भएको हुनुपर्नेछ। र तेस्रो डाइमेन्सन भनेको चाहिँ हामीले कुनै पनि आइसिसीले आयोजना गरेको टुर्नामेन्ट्समा चाहिँ टेस्ट प्लेइङ नेसनलाई हराएको हुनुपर्दछ। यदि हामीले याद गर्छौँ भने साउथ अफ्रिका विरुद्धको हाम्रो जुन वान लस छ, वान रन लस छ, त्यो हामी नेपालीहरूलाई सबभन्दा बढी पीडादायी हुनुको रिजन पनि यही हो कि हामीले त्यो एउटा क्राइटेरिया चाहिँ मिट गर्ने स्टेजमा पुगेको थियौँ, तर ड्यु टु सर्टेन रिजन्स हामीले त्यो गर्न सकेनौँ। Let's hope for the best in the future। र यो तिनवटा क्राइटेरिया पछि अर्को एउटा क्राइटेरिया भनेको चाहिँ हामीले चाहिँ टेस्ट नेसन हुनको लागि चाहिँ वुमेन्स क्रिकेटलाई फाउन्डेसनदेखि नै एउटा डेभलपमेन्ट गर्दै लानुपर्नेछ। I think त्यो एउटा क्राइटेरियामा चाहिँ हामी धेरै नै नजिक पुगेको छौँ। हिजोको एउटा जितले पनि हामीले अलरेडी वुमेन्स क्रिकेट टिममा चाहिँ राम्रो कन्ट्रिब्युसन गरिरहेको छौँ र अन्डर 19 वुमेन्स क्रिकेट टिममा पनि हिजो हामीले टेस्ट नेसन प्लेइङ पाकिस्तानलाई हराएर एउटा के साबित गरेको छौँ भने यस हाम्रो वुमेन्स क्रिकेट टिममा चाहिँ हाम्रो स्ट्रक्चर राम्रो छ, नेपालको स्ट्रक्चर राम्रो छ। सो हामीले यो चार पाँचवटा क्राइटेरियामध्ये हिजोको जितबाट चाहिँ एउटा यो क्राइटेरिया हामीले म्याच गरेको छौँ। सो यो हाम्रो बिगेस्ट डाइमेन्सन र बिगेस्ट एचिभमेन्ट हो। सो हिजोको गेमले चाहिँ हामीले विस्तृत रूपमा डिस्कसन गरिसकेको छौँ थ्री डाइमेन्सन्सको बारेमा चाहिँ, जसले चाहिँ हाम्रो नेपाली क्रिकेटलाई पोजिटिभ इम्प्याक्ट के के कुरामा दिन्छ भनेर। सो आज पनि वुमेन्स अन्डर 19को चाहिँ गेम हुन गइरहेको छ against the one of the strongest and favourite team of this tournament इन्डियासँग। So त्यसको लागि बेस्ट अफ लक भन्दाखेरि आज हजुरहरूसम्म चाहिँ बिदा हुँदैछु। Thank you, keep watching Cricket Talks and subscribe। Thank you।